तराई मधेसका विद्यार्थीहरू पश्चिमाञ्चल इन्जिनियरिङ कलेजको स्थापनासँगै पोखरा भित्रिन सुरु गरेका हुन्। प्राविधिक शिक्षा लिन पोखरा आएर सुरु भएको पोखरा र तराई मधेस बीचको सम्बन्धलाई इन्जिनियरिङ क्याम्पस हाताभित्रको तराई सृजनशील पार्कले अझ मजबुत बनाएको छ। इन्जिनियरिङ अध्ययन गर्न आउने विद्यार्थीहरूले 17 वर्ष अघि गठन गरेको तराई सृजनशील समितिको सक्रियतामा पार्क निर्माण गरिएको हो। पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसको हाताभित्र समग्र प्रदेश 2लाई चिनाउने गरी पार्क बनाइएको छ।
हामी यहाँ तराईको मान्छे लगभग 170देखि 175 जना छौँ। सबैजना यहाँ मिलेर यो पार्क निर्माण गर्ने हाम्रो सबै पुरा तराई 2 नम्बर प्रदेशलाई पुरै रिप्रेजेन्ट गर्न किसिमले अनि हामी सबैजना साथीहरू मिलेर यो पार्कहरू निर्माण गऱ्यौँ।
हरेक वर्ष पूर्वी तराईका सप्तरी, सिराहा, सर्लाही, पर्सा, बारा, धनुषा, महोत्तरी, रौतहट लगायतका जिल्लाहरूबाट सयौं विद्यार्थी इन्जिनियरिङ कलेजमा पढ्न आउँछन्। अन्य जिल्लाबाट आउने विद्यार्थीमा आपसी भाइचारा तथा सद्भाव कायम गर्ने र तराईलाई पहाडमा चिनाउने प्रयास यो पार्कले गरेको छ।
हामी तराईमा चाहिँ बस्ने व्यक्तित्वहरूको, हामी विद्यार्थीहरूको संस्कृति प्रगाढ छ। तराईको संस्कृति कति प्रगाढ छ यो त सबैलाई ज्ञात भएकै कुरा हो। अनि त्यो संस्कृति झल्काउनको निम्ति हाम्रो गौरव र हाम्रो प्रतिष्ठाको प्रतीक चाहिँ यो स्तम्भको स्थापना गरिएको।
मिथिलाञ्चलको कला तथा वीरगञ्जको गेट, बाराको गढीमाई, सिराहाको राजदेवी, सप्तरीको छिन्नमस्ता, रौतहटको शिवनगर चमेलीमाई, महोत्तरीको जलेश्वर मन्दिर र धनुषाको रामनन्द स्तम्भको तस्बिर बनाइएको छ। विद्यार्थीको संस्कृति संरक्षणको प्रयासलाई क्याम्पस प्रशासनले पनि सहयोग गरेको छ।
डिजाइन गरेर उसको चाहिँ संयोजकत्वमा उसकै चाहिँ फाइनेन्सियल सपोर्ट पनि उसले खोजेको आफैले। यस्ता यस्ता पार्कहरू क्याम्पसमा अरू विद्यार्थी समाजहरूले पनि गरेका छन्।
यो पार्क निर्माण गर्न करिब 6 लाख रुपैयाँ लागेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको समन्वयमा गण्डकी प्रदेशका पर्यटन, वन उद्योग तथा वातावरण मन्त्रालयले सहयोग गरेको हो। पोखराबाट कृष्ण अन्जान गेवालीको रिपोर्ट।